माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
नमस्ते।
हजुर। ल हेर भाइ, हेर हेर, ए हेर त, यो धेरै लुगाहरू छ, कुन चाहिँ मनपर्छ त्यही किनिदिन्छु मैले है। ल सानो सानो यो हो।
मलाई त ऊ त्यो चाहिँ हजुर हजुर, हो यो।
क्युआर गरिदिन्छु है त। ल आयो है। हस्, thank you. हस्, ओके, हस्।
छ नि माली भाइ, त्यो अर्को दिनको पैसाले चाहिँ अब चामल किन्न पर्ला।
हजुर हजुर।
म चाहिँ अस्ति मासु किनिहाल्यो, खाइहाल्यो, सकिएको पैसा के गर्नु पर्ला है।
अचम्म छ बा, उल्का छ बा। अब त्यो झाँक्री भएर मोती दालाई के थाहा मैले 25,000 फुल बेचेँ भनेर। मैले गर्नै नहुने काम पो गरिरहेको रहेछु। यसो यहाँ आएर बस्दा बस्दा कुरो खेलो, यसरी भित्रभित्रै हामीले यसरी फुल चोरेर बेच्दा नहुन्थ्यो कि जस्तो मनमा लाग्यो। यसो सुनेको छु मैले, हाम्रो मुखिया बाले पनि त्यो आकाशलाई कामबाट निकालिसके अरे।
ए
त्यसो सुनेको थिएँ, हो कि आफै नआयो कि के हो, अब आउने जाने छैन अरे, अरू कोही मान्छे खोज्दै हुनुहुन्छ अरे।
इस, कता हुँ भनेर मुखियाको विश्वासिलो पात्रो बन्न खोज्दो रहेछ। जसरी पनि कता के होला जस्तो भएको थियो, फेरि मुखियाकै अब गुणगान गाएर यस्तो गर्नु भएन भनी पख पख पख। अब यसलाई अझै पनि मुखियाको विश्वासिलो पात्र बन्ने तैँले नसोचे हुन्छ माली, नसोचे हुन्छ। मोते हो मोते, मेरो दिमागमा भ्याउला सके तैँले भ्याउँदैनस्, मेरो दिमागमा भ्याउला सके तैँले भ्याउँदैनस्। होइन, झाँक्री पनि कहाँ मुन्टे हो, यस बेलासम्म आएन। त्योसँग भेटेर कुरा नगरी भएको थिएन, यस बेलासम्म मुन्टेन। भएन, अब बसेर भएन, जानु पऱ्यो। भोलि चाहिँ भेटिहाल्छ नि, भोलि चाहिँ भेटेर अनि झाँक्रीसँग कुरा नगरिकन भएन।
होइन भने मलाई मात्रै गल्ती गरी जस्तो लाग्यो भान भए भने त उहाँलाई पनि त्यस्तै लागेछ। होइन, म मात्रै सुध्रिउँला भनेको त उहाँ नि सुध्रिने कुरो गर्नुभयो, कुरो मात्रै के निकालेको थिएँ होइन, हो मैले यही सोचेँ भन्ने कुरो पो गर्नुभयो त। ल हो, राम्रै कुरो गर्नुभयो ल। त उहाँहरू पनि खासै त्यस्तो नराम्रो मान्छे त होइन नि, यत्रो वर्ष कहिलेदेखि मुखियाहरू काम गरिरहनु भएको, अहिलेसम्म कहीँ दाग नलागे मान्छे। खासै के मैले गर्दा नै फुल बेच्नेमा ऐश्वर्या हो कि क्या हो? ठिक छ, उहाँहरू पनि सुध्रिनु भयो, राम्रो कुरो हो। कता जाउँ आज? यता गयो भने अब धेरै बेर लाग्छ, साँझ पनि पर्न लागिसक्यो होइन, यता जान्छु म।
कोही पनि छैन त होटलमा। अब जन्तरेलाई फोन गर्नु पर्यो एकचोटि।
हेलो,
हेलो हेलो, जन्तरे भाइ कहाँ छौ तिमी?
म यतै घर छेउतिर छु।
हो ल आऊ नि त, सधैँ हामी भेट्ने ठाउँमा आऊ, यसो चिया खाएर गफ गरौँ न एकछिन है।
हजुर हजुर। ए हुन्छ भास्कर सर, हुन्छ, म आइहालेँ।
ल ल ल।
हस् हस् हस्।
ओ जन्तरे भाइ आइपुग्यौ?
हजुर आइपुग्यो।
ओहो ल ल बसौँ, चिया खाउँ गफ गरौँ है।
हस् हस् हस्।
ल अब चिया भनौँ त है, चिया भनौँ, चिया खाँदै गफ गरौँला नि है भाइ।
ए भनौँ न। हजुर हजुर। ए हुन्छ।
ल साहुजी, ए साहुजी, ल यता यता आउनुहोस् त साहुजी।
हजुर, म यहीँ छु।
हामीलाई दुईवटा दुधको चिया बनाइदिनु है है।
हुन्छ हुन्छ
ल त ल, अलि फास्ट गरिदिनुहोस्, हामीलाई अलि हतार छ है।
हुन्छ हुन्छ।
ल
अनि भास्कर सर, अनि के कति काम थियो अनि मलाई फेरि फोन गरेर बोलाउनु भयो? अनि चिया खानु मात्रै त होइन होला, केही त होला नि त, त्यही भएर बोलाउनु भयो होला।
मैले जन्तरे भाइलाई बोलाउनुको कुरो के हो भने, अब तिमी बिरामी भयो लामो समयदेखि होइन, बिरामी भएर उपचार पनि भयो। अब यस्तो हो जन्तरे भाइ, काम हाम्रो अगाडि बढिसक्यो होइन, बजारमा फुलको मार्केटहरू पनि राम्रो भइसकेको छ।
हजुर।
ल चिया आयो है।
ए ल साहुजी धन्यवाद, ल धन्यवाद हजुरलाई।
ए
ल पहिला चिया लिउँ अनि त्यसपछि फेरि गफ गरौँ ल है।
ए हुन्छ हुन्छ, हस्। आहा, चिया त खुब स्वादिलो टेस्ट छ है।
हो नि भाइ, तिमी हामीले भनेपछि यहाँ साहुजीले स्पेसल चिया बनाइदिनुहुन्छ, त्यही भएर हाम्रो पुरानोदेखिको ठाउँ हो नि त होइन, त्यही भएर स्पेसल बनाउनुहुन्छ साहुजीले।
एकदम टेस्ट छ।
अब चिया पनि मिठो खाइयो है।
हजुर हजुर।
अब यस्तो छ कुरो जन्तरे भाइ, अब फुलहरू हाम्रो मार्केटमा राम्रो भएको छ अनि बजार मार्केटिङ राम्रो छ। त्यो हुनाले अब भाइले चाहिँ मलाई के सहयोग गर्नु पर्यो भने है, अब हिजोको दिनमा हाम्रो मुक्ति सरको, मुक्ति दादाको जुन नर्सरीहरूमा काम गर्ने हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूसँग गएर अलिकता मुक्ति दादाको मार्केटहरू कस्तो छ के छ भन्ने विषयमा चाहिँ भाइले यसो त्यहाँ चाहिँ गएर साथीहरूसँग निरीक्षण गर्नुपऱ्यो, त्यहाँका कुराहरू मलाई दिनु पऱ्यो र मैले त्यो अनुसार आफू उहाँभन्दा अझ म कसरी अगाडि बढ्ने भन्ने रणनीति अप्नाउँछु। त्यो प्रक्रियामा चाहिँ भाइ लाग्नु पर्ला, यति सहयोग चाहिँ गर्नु पऱ्यो भनेर मैले आज भाइलाई फोन गरेर चिया गफ गरौँ भनेर बोलाएको है।
ए भइहाल्छ नि, सरले यति भनेको त म नमान्ने कुरै भएन नि म, किनभने अब त्यहाँ अब केटाहरू सबै मैले पहिलेदेखि चिनिराखेको छ।
त्यस
अब के कसो काम गरिराखेको छ, कस्तो चाहिँ माहौलमा चाहिँ काम भइराखेको छ, त्यो हजुरले चिन्ता लिनु पर्दैन। म गएर हजुरले भनेपछि म एकदम मिलाएर बुझेर आउँछु, सुटुक्क लाएर थाहा नहुने गरी।
ठिक छ, ओके, त्यो गर्नु अलि चाँडै, अनि त्यसपछि भाइलाई हेर्नुपर्ने कुराहरू म हेरिहाल्छु है। हामी पनि, म पनि त तिमीलाई थाहा छ, त्यही ठाउँमा म्यानेजर एउटा काम गरेर अहिले आफै व्यवसायी भएको छु एक हिसाबले।
हजुर हजुर।
त्यो सँगसँगै आफू व्यवसायी भएको नाताले पनि मभन्दा मुनियाडाका हाम्रा कर्मचारी भाइहरूलाई पनि त्यो व्यवसायमा कसरी भित्राउन सकिन्छ, मजदुरबाट मालिक कसरी बनाउने भन्ने कुरालाई पनि मैले शिक्षा दिँदै जान्छु नि है।
ए हुन्छ सर, हस् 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 हस्।
ल
होइन नि भास्कर सर, त्यो मुक्तिदाताले पहिला त्यो साधुरामको छोरोलाई कुट्न पठाउने बेला चाहिँ एकजना मोटे मोटे ज्याङ्गो ज्याङ्गो परे ज्यान परेको पनि उतै गएको थियो, त्यसलाई पनि यतै लिएर आउनुपर्छ।
हो जन्तरे भाइ, कुरो अहिले ठिक गर। त्यो भाइलाई चाहिँ मलाई भेटाउनु होइन, त्यही अनुसार अब उसलाई पनि हाम्रो पक्षमा बनाएर अनि अगाडि बढ्नुपर्छ है। त्यो मुक्तिदातालाई अनि त्यसपछि अनि के गर्नुपर्छ, फेरि बसेर कुरा गरौँला है।
ए भइहाल्छ नि सर, मैले तपाईँले भनेपछि म हस् हस्, म
ल त्यो भाइलाई चाहिँ भेटाउने काम गरिहाल न, त्यो जिम्मा तिमीलाई है। ल तिम्रो भर परेँ मैले।
तुरुन्तै भेटाइहाल्छु म।
ल
हस्, चिया पनि मिठो भयो। अब म त्यो केटोलाई चाहिँ म हजुरलाई भोलि नै भेटाउँछु। ल बास, म आजै नै गएर त्यो केटोलाई भेटाएर भोलि नै लिएर आइहाल्छु है।
ल ल ल ल भाइ, के अरे भाइ, ल मैले तिम्रो विश्वास गरेँ है।
हस् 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 हस्।
ल जन्तरे आएपछि त व्यापार व्यवसाय राम्रै भयो, अझै पनि बढाउनलाई केही गर्नुपर्छ। त्यो उता मुक्तिको काम गर्ने केटाहरूलाई पनि आफ्नो पक्षमा बनाएर अझै व्यापार बढाउनुपर्छ। जे होस् जन्तरेले गर्छ, गर्ला जस्तो छ, गऱ्यो भने यसो त्यो भाइलाई पनि यसो हेर्न पर्ला, दुःख सुखमा यसो आफूले पनि परेको बेला हेरेकै हो, अझ फेरि पनि अझै हेरिदिनु पर्ला जन्तरे भाइलाई। ठिकै छ, अब भोलि भेटाउँछु भनेको के अरे, भेटाएपछि अब कुरा गरौँ के हुँदो रहेछ। त्यसमा तँलाई मुक्तिलाई मैले देखाउँछु। अब जन्तरेले त्यति काम गर्यो भने अनि मैले जानेको छु यो मुक्तिलाई।
हिजो म निकै धेरै समय कुरेँ, तपाईँ आइपुग्नै भएन, त्यही भएर आज यहीँ बसेर दाजुभाइ एउटा सल्लाह गरौँ, यसो कुरो गरौँ भनेर।
अनि के कुरो र भाइ?
के हुनु नि, ए कुरो त्यही त हो नि। अस्ति नै चाहिँ त्यो मालीले अब हामी यसो अलिअलि अब त्यो फुल सप्लाई गरेर अन्त बेचेर अलिअलि पकेट खर्च बनाऊ भनेर भने हुन्छ भनेको थियो। त्यतिखेर त उनीहरू ऊ पनि सहमति भएको थियो। अहिले चाहिँ हुँदैन, यस्तो गर्नु हुँदैन, विश्वासघात गर्नु हुँदैन भन्छ। अहिले त मान्दैन, अहिले त नबेच्ने हुँदैन, यसो गर्नु हुँदैन पो भन्छ। अनि मैले चाहिँ हो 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 त्यसो गर्नु हुँदैन भनेर उसँग चाहिँ कुरो मिलाएँ। अब चाहिँ अब त्यसले नगर्ने भइहाल्यो, त्योसँग मिलेन, त्यसलाई चाहिँ ठिक्क पार्नुपर्छ हो हो भन्ने। अनि तपाईँ र म चाहिँ हामी चाहिँ अब फेरि अर्को विचार गरेर अब चाहिँ तपाईँले र मैले चाहिँ अर्कै सोच बनाउनु पर्यो। अब छुट्टै हामी चाहिँ अब थाहा नपाउने गरी, त्यो मालीले थाहा नपाउने गरी मिलाएर हामी फुल बेच्नु पर्यो, अनि खर्च बनाउनु पर्यो। केही गरी पछि गएर अब थाहा पाएर यताउति केही भयो भनेदेखि अनि दोष चाहिँ त्यही मालीले लगाइदिने भयो।
त्यो त त्यही त हो नि।
हामीले भने नमानेपछि के गर्नु त अनि?
बस
हाम्रो त्यस्तो सोच थियो। ऊ अब इमान्दारी गर्नु हुने, अब हामी त यस्तो गर्नु हुँदैन भनेर मुखियाको सन्तानको विश्वासघात गर्नु हुँदैन, यस्तो हाम्रो राम्रो गरिरहेछ भनेपछि हामीले के गर्ने त अनि?
अनि
त्यही गर्ने होइन, दोष जति सबै त्यसको ठाउँमा हालिदिने।
त्यही हो, गर्ने नै त्यही हो। बस
तँलाई बन्न दिउँला मुखियाको राम्रो मान्छे, हामीले अहिलेसम्म राम्रो गरेर के चाहिँ भयो, अब बन्लस्, अब फुल बेच्ने हामी, दोष तेरो टाउकोमा अब पक्का, फेरि हामीले भने मान्छे त्यही त हो।
हो के किलो साल लाग्यो। अँ बस त्यही हो, हामीले गर्ने नि त्यही हो।
ए कति नै मुखियाको विश्वासिलो पात्र भइरहेको।
ल अँ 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 ल जाउँ ल जाउँ ल जाउँ हो ल जाउँ।
ल जाउँ ल।
ओहो कति दाइ,
हजुर बाबु।
के चोइटा टिपिरहनु भएको?
अँ बाबु, यो यसो बाल्नु हुन्छ कि भोलि पर्सि भनेर के, अब यसो काठ तासेको थियो,
ए के को लागि यो काठ तास्नु भएको?
यो सानो गोठ बनाउँ कि भनेर बाबु।
ए गाई पाल्नलाई?
गाई, हजुर गाई।
ए
अनि के छ बाबु हालखबर?
ठिकठाक छ नि हजुरको?
मेरो पनि ठिकै छ। म अस्ति अब आउँछु भनेर आएको, जान भनेर मुखिया बा कहाँ जान भनेर, अब म आउँदाखेरि भाइहरू हिँडिसकेछन्। अनि माथिसम्म पुगेँ म त, फेरि काम त्यस्तै थियो।
अनि फर्केर आएँ म त। अनि के भयो साँच्ची, म आउँला भन्दा भन्दै भ्याएकै छैन।
ए हजुर आउनु भएको थियो है?
आएको थिएँ म घरमा आएको थिएँ,
म त हजुरले पनि धोका दिनुभयो, लास्टमा उचालिदिनु मात्रै भयो, आउनु भएन भनेर अब म त मनमा नै हजुरलाई त मनमा नै कस्तो कस्तो दाइले पनि मलाई धोका दिए भन्ठानिरहेको थिएँ क्या, तर आउनु भएको रहेछ है।
म आएको थिएँ बाबु, आएको थिएँ।
ओहो म
आएको बाबुहरू हिँडिसकेका रहेछन्। अनि माथिसम्म पुगेँ, फेरि अब गइसकेँ, उहाँ भइसक्यो होला कुरो भनेर म अनि फर्केर आएँ बाबु।
ए ल ठिक, आउनु भएको रहेछ, खुसी लाग्यो। ए माथि पनि अब सानो मुखिया साहबले मोतेर झाँक्रीलाई माफ माग्नु लाए, उनीहरूले पनि माफ मागे, अनि फेरि सबैजनाले ल ठिकै छ नि त भन्न थाल्यो।
हजुर हजुर।
अनि ल त्यति भयो नि भइगयो नि भनेर आएको, अरू के गर्न पर्ने थियो कि?
अब उनीहरूले माफ मागिसके भए त भइगयो नि बाबु, उनीहरूलाई कसरी हुन्छ तल पार्नु त थियो नि हामीले।
अँ त्यो पनि हो, तर फेरि एउटा हाम्रो पल्लो गाउँको एउटा भाइ थियो नि, त्यो भाइले त गाउँ निकालै गर्नुपर्छ, यस्तो मान्छेले राखेर हुँदैन भनेर उफ्रिरहेको थिएँ।
हजुर।
अनि मैले पनि हो त है गाउँ निकाल्नु पर्छ क्या भनेर मनमा सोचेको थिएँ।
हजुर
गाउँको भद्र भला आदमीहरूले चाहिँ होइन ठिक छ एकचोटि माफ दिउँ नि त भन्न थाले, सबैले त्यही भन्न थाले।
हजुर।
अनि ठिकै छ भनेर अनि त्यसमै चाहिँ अनि चित्त बजाएर हामी घर आएको।
ठिकै भयो त, अब मान्ने गुन्नेहरूले जे भन्यो त्यही सदर हुने त हो नि, पञ्च जम्मा भएपछि।
अँ त्यो हो। अहिले त्योभन्दा पछि त अहिले सुन्नु न खसे दाइ, अहिले त मोतेर त्यो झाँक्रीले त तिमीले जे भनेको त्यही मान्छु, तिमीले भन न मिलेर काम गर्नुपर्छ भनेर मलाई त अहिले त खुट्टा ढोग्नु जस्तो गरेको थिएँ नि भने पछि काममा आएर मान्छन् भने अहिले त
हजुर। ए ए ए अहिले त खुब मान्छन् उसले, पहिला तिमीलाई नै रिस गर्थे।
रिस गरेँ म त कति कुटेँ कति पिटेँ खाउँला जस्तो गर्थेँ नि, अहिले त त्यस्तो गऱ्यो भने अँ यहाँ त एकदम ठिकठाक छ, फेरि पछि के गर्ने हो कि के थाहा
त्यसरी पिट्यो है। अब के गर्लान् र खोइ, अब हुन त अब सामन्तीका मान्छे हुन्, अब उनीहरूले राजनीति पनि खेल्न जाने हुन्छन्।
हुन्। तर अब जाने छन्, तर अब त्यस्तो धोका चाहिँ नदेलान् भन्ने कुरो लागिरहेको मलाई।
अब आफूभन्दा सिपालु रहेछ भनेर चाहिँ तिमीलाई चाहिँ केही नगरे हो कि अहिले।
सानो मुखिया साहब आएर के गरेको तिमीहरूले, तिमीहरूले गरे फुलै फुलेन भनेर फेरि म 2-3 दिन 4-5 दिन 1 महिना जति काममा गएको थिइनँ नि त, फुलै फुलेन चाहिँ क्या, त्यो पछि गाली गरेर ढुस्नु गराएर रहेछ नि त, त्यही भएर नि हो के।
हजुर हजुर। ए
ल अनि ल
राम्रोसँग अब स्याहार गरेनन् होला फुललाई, न बिउ नराम्रो परे पो हो कि।
अँ त्यही त, खास त बिउ नराम्रो पऱ्यो हो नि त, थाहा भएन छ, लास्टमा काम त गरे होला उनीहरूले, बिउ नराम्रो पऱ्यो फुल फुलेन लास्टमा।
ए फुलेन।
अनि मैले नआएर नआएर भन्ठानेर मलाई घरमै बोलाउनु आउनु भएको थियो सानो मुखिया।
ए सानो मुखियाले।
अँ अनि त्यो पछि त अनि म अलिक ठुलो मान्छे जस्तो भएको छु क्या, त्यही भएर अलिकति म अलिकति छ नि त, त्यही भएर अनि फेरि हजुरको मैले काम डिस्टर्ब गरेँ क्या हो।
ए होइन, छैन छैन, अब म त यसो।
ल कुरो त्यही हो। ल म घर जानु लाग्यो, फेरि भेटौँला नि त है।
ए हस् बाबु, हस्, ल ल, हस् बाबु, ल हस् बाबु, हस् हस्, ल ल।
ल ल म ल है, ल काम गर्नु नि त, चिस चिस छ।
अब के गर्ने, यस्तै हो जाडो महिना। यो बटुलेर राख्न पाए त भोलि पर्सि बर्खामा आगो फुक्नु सजिलो हुन्छ। के गर्ने।
कता गयो जन्तरे भाइ, आएन त यस बेलासम्म। त्यो एउटा मुक्ति कहाँ काम गर्ने केटोलाई लिएर आउँछु भन्थ्यो, यस बेला भइसक्यो आउँदैन, ढिला भयो, अलि चाँडै आएर आयो हुन्थ्यो, के गर्ने होला? ए जन्तरे भाइ आइपुग्यो?
हजुर आइपुगेँ।
ल ल बसौँ बसौँ।
मैले हिजो लिएर आउँछु भनेको थिएँ नि केटो, वहीँ हो।
अँ ए भाइ नै हो?
हो।
ए ए अनि के छ त अनि मुक्तिको फुलबारीतिर होइन, कस्तो उहाँहरूको कस्तो व्यवसाय चलिरहेछ है? अब भाइ मसँग जोडिएर काम गर्ने हो कि मैले चाहिँ भाइलाई अब मेरो पनि राम्रो मार्केट भएको छ, अब त्यहाँ मुक्ति कहाँ राम्रो छैन भने, भाइलाई राम्रो लागेको छैन भने अब म कहाँ काम गर्ने मनसाय बनाउँछौ भने के छ त, आउँछौ त मसँग जोडिएर काम गर्ने इच्छा छ त भनेर सोध्नलाई यसो भेटघाट पनि हुने, चिनजान पनि हुने होइन। पहिला अब मैले काम गर्दाखेरि तिमी थिएनौ, हाम्रो चिनजान भएन, मैले पनि त्यहीँ काम गरेँ, म्यानेजर काम गरेर अब त्यहाँ मुक्तिसँग अलिकता टकराव भयो होइन। त्यो हुनाले मैले छुट्टै व्यवसाय गरेको छु, सुरु गरेँ। जन्तरी भाइ पनि जोडिया, अरू भाइहरू पनि बजारमै छ, उहाँहरूले बजार हेर्नुहुन्छ। भाइ आएपछि एकदम राम्रो पनि भएको छ, भाइ अझ तिमी जोडिएपछि झन् राम्रो हुन्छ भन्ने कुरा हो।
त्यो हुनाले अब के छ विचार तिमीले भन, त्यसपछि फेरि म तिमीलाई गर्नुपर्ने कुराहरू म भनौँ है त।
मुक्तिदातासँग मलाई सबै चिजको फेसिलिटी छ हेर्नु।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।